बर्माको नेपाली भाषी दाईसँग हामी कुराकानी गर्दैछौँ। दाई नमस्कार है। दाई खुसी लाग्यो हजुर, त्यो एउटा बिरानो ठाउँ हो हाम्रा लागि, तपाईँ आफ्नो मान्छे बनेर आइदिनु भयो, हाम्रो आफ्नो भाषा बोल्नुहुँदो रहेछ। हामी बर्मा भनेपछि धेरै एक्साइटेड हुन्छौँ, हाम्रो भाषा पढाइ हुन्छ अरे, हाम्रो भाषा त्यहाँ बोलिन्छ अरे भन्दा। हजुरलाई नेपाल सम्झिँदा कस्तो लाग्छ दाइ, थोरै भनिदिनु न दाइलाई कस्तो
हामीलाई पनि नेपाल आउन बहुत रहर छ र हामी पनि एक दिन त नेपाल आउने हो घुम्नलाई।
अवश्य पनि। अनि दाइ हाम्रो नेपालमा चाहिँ धेरै कलाकारहरू हुन्छ होइन, त्यसरी त्यहाँ कलाकारहरू अथवा कुनै गीतहरू कलाकारहरू कोही चिन्नुहुन्छ, गीतहरू कुनै गुनगुनाउन सक्नुहुन्छ नेपाली?
नेपाली गीत त सुनिन्छ तर त्यति गाउन त धेरै आउँदैन।
थोरै केही छ दाइ यसो हामीलाई नेपालबाट हेर्ने बर्मालाई माया गर्ने नेपाली।
त्यस्तो गीत त गाउन त मलाई जान्दिनँ त।
अनि कलाकारहरू को चिन्नुहुन्छ हजुरले?
मैले अब मलिना राईलाई चिनेको छु।
हजुर हजुर, मेलिना राई,
अनि मेरो फेमस चाहिँ सिङ्गर रिटेन दाईलाई चिनेको छु, उहाँलाई चाहिँ मैले बहुत चिनेको छु।
रिटेन। हजुर
अरू त त्यति खासै जान्दिनँ।
हामीलाई कस्तो लाग्छ भने बर्माली भेट्दा आफ्नै दाइभाइ भेटे जस्तो लाग्छ। तपाईँहरूलाई चाहिँ कस्तो अर्कै देश जस्तो अथवा कस्तो फिल हुन्छ नेपालीहरू?
हामीलाई त बहुत रहर लाग्छ, नेपाल जान नै रहर छ। गर्दाखेरि एक दिन त हामी पक्का पनि नेपाल गएर घुम्ने हो।
अवश्य पनि दाइ, साह्रै रमाइलो कुराकानी भयो। बर्मामा बस्ने नेपाली भाषी दाइ हुनुहुँदो रहेछ, असाध्यै राम्रो भाषा नेपाली भाषा बोलिँदो रहेछ, नेपाली पढाइ हुँदो रहेछ। धन्यवाद हाम्रो बर्माली दाइलाई पनि धेरै धन्यवाद दाइ है, मैले हात मिलाउन पाएँ दाइ, धन्यवाद।